यतिको भिड कुनै बलिउड हलिउड सेलिब्रिटी आउँदा हुँदैन भने जमजम इलेक्ट्रोनिक्सका दुई भाइ छोटे भाइ बडे भाइ आउँदाखेरि काठमाडौँमा नेपालीले देखाएको यो माया हो। हेर्न सक्नुहुन्छ।
छोटे भाइ र बडे भाइको एक झल्को हेर्न सिभिल मलमा हजारौंको भिड, जमजम ब्रदर्सको नेपालमा नसोचेको क्रेज। दर्शकवृन्द, सामाजिक सञ्जालका लोकप्रिय क्रिएटर जमजम ब्रदर्स काठमाडौँ आइपुग्दा नेपाली फ्यानहरूको उत्साह र मायाले सिभिल मल परिसर नै गुन्जायमान बनेको छ। हजारौं दर्शक र समर्थकको उपस्थितिबीच शनिबार काठमाडौँको सुन्धारा स्थित सिभिल मलमा जमजम पर्फ्युम नेपालको औपचारिक उद्घाटन गरिएको छ। छोटे भाइ र बडे भाइका रूपमा विश्वभर परिचित मोहम्मद शकुर र अब्दुल गफुरको नेपाल आगमनले सामाजिक सञ्जालदेखि प्रत्यक्ष कार्यक्रममा समेत विशेष चर्चा पाएको छ।
यतिको भिड कुनै बलिउड हलिउड सेलिब्रिटी आउँदा हुँदैन भने जमजम इलेक्ट्रोनिक्सका दुई भाइ छोटे भाइ बडे भाइ आउँदाखेरि काठमाडौँमा नेपालीले देखाएको यो माया हो। हेर्न सक्नुहुन्छ। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। यति धेरै सिभिल मलमा खुट्टा हाल्ने ठाउँ छैन। यति धेरै नेपालीहरूले उहाँले जो नेपालमा लन्चिङ गर्नुभएको पर्फ्युम छ उहाँलाई स्वागत गर्न आउनुभएको दृश्य हो यो। दर्शकबिन, छोटे भाइ बडे भाइ जमजम नामले परिचित दुई भाइ यति बेला काठमाडौँमा आइसक्नु भएको छ। सिभिल मलबाट तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ उनीहरूले जमजम पर्फ्युम नेपालमा लन्चिङ गर्नुभएको छ। हेर्न सक्नुहुन्छ छोटे भाइ यति बेला हात हल्लाउँदै हुनुहुन्छ गाडी माथिबाट भने बडे भाइ तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ सिभिल मलबाट। हेर्न सक्नुहुन्छ यो क्रेज, छोटे भाइ बडे भाइको यो क्रेज हेर्न सक्नुहुन्छ। उनीहरू काठमाडौँ आइसके पछाडि उनीहरूले काठमाडौँमा जमजम पर्फ्युम लन्चिङ गर्नुभएको थियो, त्यसको प्रोग्रामको लागि उनीहरू काठमाडौँ आउनुभएको हो भने यति बेला सिभिल मलबाट यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
जमजम ब्रादर ने करोड़ों रुपए लगाकर नेपाल की हिस्ट्री का सबसे बड़ा मीटअप करने के लिए पहुंच गए हैं। जमजम ब्रादर जिन्होंने पूरी दुनिया में अपनी परफ्यूम की लॉन्चिंग की हुई है और अब नेपाल पहुंच चुके हैं, जहां पर पूरे नेपाल की हिस्ट्री का सबसे बड़ा मीटअप होगा और वहीं पर वो अपना परफ्यूम भी लॉन्च करेंगे। जैसे जमजम ब्रादर वहां पहुंचे तो पूरे नेपाल की जानिब से बहुत अच्छा welcome किया गया, क्योंकि छोटे भाई बड़े भाई पूरी एशिया के सबसे बड़े यूट्यूबर हैं जिनके 85 मिलियन से भी ज्यादा सब्सक्राइबर मौजूद हैं।
किसने बोला था?
छोटे भाई बड़े भाई, आप जो फोन फेंकते हैं वो फेक होता है ना?
फेक? क्यों ऐसा क्यों कह रही हैं आप?
जी। सब कहते हैं, पब्लिक कहती है आप जो फोन फेंकते हैं वो फेक होता है।
मेरा भी यही सवाल था आपका।
यार लास्ट टाइम आप आए हो, आप इनको बता दो।
मैं बता नहीं सकता, दिखाएं।
हम फोन फेंकते हैं वो फेक होते हैं।
हाँ, ये दिखा दे जरा एक दफा।
किसने बोला था?
ओ भाई, ये ऑन टोटल क्या
ये मैंने, अच्छा मैंने फेंक दिया।
चेक करें, चेक करते हैं।
करो जरा, ये देखो इसके ऊपर कोई प्रोटेक्टर तो नहीं लगा। ओए यार नुकसान करवा दिया,
हाँ, ये बच गया, बच गया, बच गया भाई फोन।
बच गया यार। ये देखो, ये देखो, ये देख, और इसके ऊपर कोई प्रोटेक्टर भी नहीं है।
बिल्कुल नहीं।
और एक बार नहीं, दो बार।
अब तो
यार इधर फोन की कोई वैल्यू नहीं है।
वेरी नाइस। अब देखिए, अब देखिए, ओ हो, ये तो वाकई बचत हो गई है।
हाँ जी हो गया यकीन।
रियल है।
We love Nepal. Love you Nepal यार। मैनेजमेंट को डर लग रहा था कि आप बाहर नहीं जाओ, धक्के पड़ेंगे। मैं कहा भाई हमारे लिए नॉर्मल है, ये फैंस का प्यार है, धक्के जितने बड़े हम जाएंगे कोई मसला नहीं है। Thank you, thank you.
छोटे भाइ बडे भाइ, छोटे भाइ।
ये छोटी बच्ची करा सकती है ये। हाँ, इधर आओ, इसको रास्ता दो, उसको
छोटे भाइ र बडे भाईले नेपालमा गरे हंगामा। साथीहरू, के तपाईलाई थाहा छ नेपालमा बडे भाइ र छोटे भाइ पुग्नु भएको खबर तपाईलाई थाहा छ? र उहाँहरूले चाहिँ फाइनल्ली लन्चिङ गरिसक्नु भएको छ जमजम पर्फ्युम नेपालमा पनि है साथीहरू। र उहाँहरू यस्तो सक हुनुभएको छ कि नेपालमा पनि मेरो यति फ्यान छन् होला भनेर। ल तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियो क्लिप, उहाँहरूले सेल्फी लिएर हालिसकेको छ। बडे भाइ र छोटे भाइ जमजम पर्फ्युमको अफिसियल पेजबाटै उहाँहरूले अपलोड गर्नुभएको छ। यो क्लिप हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई नि सक लागेको थियो होला नेपालीहरू यति धेरै, नेपाली हाम्रै कलाकार हाम्रै आर्टिस्टहरूको उसमा त जाँदैन यति धेरै भने चाहिँ बडे भाइ र छोटे भाइकोमा यति धेरै पुगेको रहेछ के। देख्नुभयो नि साथीहरू, फाइनली नेपालमा पनि तहल्का गरिसकेको छ भने अन्य देशमा त तल्कै छ बडे भाइ र छोटे भाइको है त। र तपाईँहरू बडे भाइ र छोटे भाइको कतिजना फ्यान हुनुहुन्छ कमेन्टमा मेन्सन गर्नुहोला। र जमजम पर्फ्युमलाई तपाईँले माया गर्नुहुन्छ भने त्यो पनि तपाईँले कमेन्टमा मेन्सन गर्नुहोला। Thank you so much.
बच्ची करा सकती है ये। हाँ, उसको रास्ता दो, उसको। नाम है आपका? क्या नाम? क्या नाम आपका? क्या नाम? विशेषता। हाँ, विशेषता। बात सुनो, आपको ऐसा गिफ्ट देंगे जो भी हमने ड्रेसिंग वेयर के लिए, ठीक है? ठीक है, चाहिए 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 क्या चाहिए? ये देखो, ये मेरा ग्लासिंग आपको गिफ्ट है, ठीक है? लो लो, हाँ उसको भी दे, ये लो।
आज भएको सिभिल महलमा चाहिँ इन्डियाको चर्चित दाजुभाइ टिकटकमा देख्नु भएको थियो होला तपाईँहरूले। उहाँले चाहिँ जमजमा पर्फ्युम चाहिँ नेपालमा लन्च गर्दै हुनुहुन्थ्यो। त्यसको क्रममा उहाँहरू चाहिँ सिभिल महल आउनुभएको छ र सिभिल महलमा यति धेरै मान्छेहरूको भिड छ, यति धेरै मान्छेहरूको भिड छ। उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएको छ। सेलिब्रेटीलाई चाहिँ एउटा ठुलो हलिउड बलिउडको कलाकार आएको भन्दा पनि ठुलो, हाम्रो देशको नेता भन्दा पनि धेरै माथि राखेर चाहिँ उहाँहरूलाई स्वागत गर्नुभएको छ। त्यसमा चाहिँ महान नेपालीहरूलाई सल्युट। र अर्को कुरा चाहिँ के देखाउँछ यसले भन्दा चाहिँ उहाँहरूले पर्फ्युमको नेपालमा लन्च गर्नुभयो नि त, त्यो पर्फ्युमको लन्च गर्दाखेरि चाहिँ अब नेपालीहरूलाई कतिलाई म काम पाउँछु भन्ने होला, कतिलाई कस्तो रहेछ भनेर हेर्न जाने होला, कतिलाई फुर्सद भएर जानुभएको हो नि त, कतिलाई त कामै नपाएर फुर्सद भएर जानुभएको छ, कति चाहिँ उहाँहरूको बिग फ्यान भएर पनि एकदम हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गरेको कुरालाई एकदमै मन पराएर पनि उहाँहरूको काममा चाहिँ उहाँहरू जानुभएको छ। उहाँहरूलाई चाहिँ एकदमै के भन्नु, नेपालमा मस्त स्वागत छ र उद्योग धन्दा नेपालमा खोल्नुपर्छ, मान्छेहरू बेरोजगार हुनु हुँदैन। र अरूलाई हेर्न जाने क्रममा चाहिँ आफू पनि त्यस्तै बन्ने कोसिस गर्नुहोस्, आफू जाँदा नै अरूले हेरिदियोस् क्या, म नेपाली हुँ, नेपालमा यस्तो छ भनेर जुन तपाईँहरूले देखाउनु भएको छ, जाने दर्शकप्रति सबैलाई स्वागत। तर भिडभाडमा कोही नमर्नु होला, अप्ठ्यारोमा नपर्नु होला, अरू त के भन्नु र है।
प्यार
अब धेरै नेपालीहरूले तपाईँलाई आइफोन बाँड्नुहुन्छ भन्ने एउटा पर्सेप्सन छ। नेपालमा कति आइफोन बाँड्दै हुनुहुन्छ?
ये
Many Nepalese believe that you guys distribute iPhone, you give away. So how many iPhone you are going to give away in Nepal?
वो भी मैं बता नहीं सकता, लेकिन इधर क्राउड है तो क्राउड में हमें वो देखना पड़ता है, उसमें कुछ भी मिसमैनेजमेंट या इस तरह का काम नहीं कर सकते।
इन नेपाल, क्योंकि इधर काफी क्राउड है ना, इसलिए, क्योंकि आपको पता रश बहुत ज्यादा है।
यदि नेपालको प्रधानमन्त्रीलाई तपाईँले भेट्न मौका पाउनुभयो भने उहाँलाई के भन्नुहुन्छ?
मिलेगा तो हम लाजिम मिलेंगे, चांस मिलेगा तो हम लाजिम मिलेंगे।
मिलेंगे, जरूर मिलेंगे, क्यों नहीं।
औपचारिक रूपमा केक उद्घाटन गरिएको छ। यो दृश्य अत्यन्त अद्भुत छ। साँच्चीकै पनि जमजम दाजुभाइको यति बेला विश्वभर क्रेज छ। आज हलिउड र बलिउडका स्टारहरूको त्यति क्रेज हुन जति जमजम दाजुभाइको नेपाल धरतीमा पनि क्रेज रहेछ। हामीले 3 करोड नेपालीमध्ये अधिकांश लाखौँ नेपालीहरू उहाँहरूको फ्यान र फलोवर भएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। उहाँहरूले केक काटेर औपचारिक रूपमा काठमाडौँमा जमजम पर्फ्युमको स्वागत गर्नुभएको छ। यो दृश्य उहाँले केक खुवाएर एउटा स्टारडमको प्रत्यक्ष दृश्य हामीले देख्न सक्छौँ। जमजम दाजुहरू, नेपालमा तपाईँहरूको धेरै फ्यान छ। There are millions of fan in Nepal.
Thank you, thank you so much.
तपाईँले के भन्न चाहनुहुन्छ नेपाली फ्यानहरूलाई? What would you like to say Nepalese fan?
Thank you so much, all of you guys. You are giving love and respect.
इतना प्यार नेपाल में मिल रहा है ना, मतलब कि जो मैंने सोचा था उससे भी ज़्यादा मिल रहा है।
उससे भी ज़्यादा
तो ये फिर आएंगे, दोबारा आएंगे। और दुबई में भी हमारे नेपाली बहुत ज़्यादा जो हमसे प्यार
और ऐसे ही प्यार बना रहेगा इंशाल्लाह।
अब धेरै नेपालीहरूले तपाईँलाई आइफोन बाँड्नुहुन्छ भन्ने एउटा पर्सेप्सन छ।
करते हैं।
नेपालमा कति आइफोन बाँड्दै हुनुहुन्छ?
ये
Many Nepalese believe that you guys distribute iPhone, you give away. So how many iPhone you are going to give away in Nepal?
In Nepal,
वो भी मैं बता नहीं सकता, लेकिन
Yeah.
क्योंकि इधर काफ़ी क्राउड है ना, इसलिए
इधर क्राउड है तो क्राउड में हमें वो देखना पड़ता है, उसमें कुछ भी मिसमैनेजमेंट या इस तरह का काम नहीं कर सकते।
क्योंकि आपको पता है।
देश